फर्स्टमा म महिनाको 300ले बढ्दो रहेछ, अब दिनको 10 रुपियाँले होइन। अनि त्यो लाखपन्ध्रको घरमा बस्यो। अनि चामलको भात खानुलाई त दसैँ तिहारै आउनु पर्थ्यो हाम्रो माकुलुङमा होइन। त्यस्तै अब आउँदै अनि पछाडि चाहिँ गाउँ गयो।
गरिबी थियो।
त्यति बेला घर पनि मेरो भत्किसकेको थिएँ। अनि एकजना भाइ र एकजना बहिनी थियो, त्यो पनि आफन्तहरूकोमा बसेको थियो। चिठी लेखेर पठाएको रहेछ। त्यो चिठी लेखेर पठाएको कति 4-5 दिनमा यहाँ आइपुग्दाखेरि त कान्छी बहिनी त सिकिस्त बिरामी भइसकेको रहेछ। दुर्भाग्य त्यो एउटा शान्ति राई भन्ने मेरो भतिजी छ, त्यो उहाँले चाहिँ भट्टी पसल गरेको, त्यहीदेखि आगो सल्केर जलिसक्नुभयो। त्यहाँदेखि पनि त्यही म बिहोस हुनु पुग्यो गाउँमै। अब के भन्नु खोजेको तिमीले छोरी, अब म प्रति के चाहन्छ मैले भनेर म रोइहालेको भएको कुरा होइन। अब म दुःख, अब रुनु त कति छोरा मान्छे त म एक ठाउँ कति यो परिवारको उसमा पनि म एक ठाउँ गएर म रोएर त्यही बिताएँ। त्यहाँदेखि मैले छोरीलाई अहिले म भन्छु भएको कुरा पैसा पठाउनु पर्दैन र हुनु त छोरीले त्यसो भए म बाहिर बहिनी चाहिँ म पढाइदिन्छु भन्यो, तर त्यो पनि होइन छोरी, भएको कुरा म सक्नेसम्म म मेरो कर्तव्य पुरा गर्छु भनेको उहाँलाई। मरेर जानु बेला चाहिँ सबै आफ्नो लुगा फाटो सबै त्यो के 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 चाहिँ पठाउँछ कि हाम्रो च्यानमा। त्यति बेला अहिले म मरेर गए पनि मेरो गाउँमै होस् कि यहीँ होस् कि नाम्चे मेरो एउटा सानो स्तर छ त्यहीँ होस् कि, तर कुना कब्जा हेऱ्यो भने चाहिँ तर मेरो औषधि मात्रै कुना कब्जा भेटिन्छ। मेरो यति औषधिको पोका औषधिको मात्रै कुना कब्जा भेटिन्छ। म रोगी भइसकेको मान्छे।
दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई क्रिएसन नेपाल र गोप्य सूत्रमा एकैसाथ। मान्छेको जीवन भनेको अनुभवहरूको अन्त्यहीन श्रृङ्खला हो। मान्छे प्रत्येक पाइला पाइलामा विभिन्न खालका अनुभूतिहरू सङ्गाल्दै बाँचिरहेको हुन्छ र सङ्घर्षका कथाहरू सुन्नमा पनि मजा आउँछ र सुनाउन पनि मजा आउँछ। त्यसै कारणले गर्दाखेरि आज हामी त्यस्तै एउटा सङ्घर्षको कथा लिएर तपाईँहरूको माझमा उपस्थित भएका छौँ। सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा जन्मिनु भएको अमृत कुलुङ राई, जो आज खुम्बु पासाङलमो गाउँपालिकामा आफ्नो व्यापार व्यवसाय गरेर बसिराख्नु भएको छ। 7 वर्षको उमेरमा उहाँले आफ्नो बुबा गुमाउनु भयो, त्यस पछाडि लगतै आमा पनि गुमाउनु भयो र 12 वर्षको उमेरमा चाहिँ कलिलो उमेरमा उहाँ खुम्बु क्षेत्रमा प्रवेश गर्नुभयो। तत्कालीन अवस्थामा उहाँ खुम्बु क्षेत्र कुन उद्देश्यले आउनुभएको थियो र आज उहाँ कुन अवस्थामा हुनुहुन्छ त्यस विषयमा चाहिँ यो बीचमा उहाँको सङ्घर्षको कथा कस्तो छ त्यही विषयमा आज हामी कुराकानी गर्न खोजिरहेका छौँ। हाम्रा अतिथि हुनुहुन्छ अमृत कुलुङ राई, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ हजुरलाई।
धन्यवाद, धन्यवाद सर। हजुर
अब महाकुलुङ गाउँपालिकामा जन्मिनुभयो तपाईँ होइन, आज खुम्बु क्षेत्रमा आफ्नो व्यापार व्यवसाय गरेर बसिराख्नु भएको छ, त्यो पनि 24 वर्ष भइसकेको छ खुम्बु क्षेत्रमा बसोबास गर्नुभएको।
हजुर सर, हजुर हजुर हजुर।
कस्तो छ तपाईँको अनुभव, कसरी तपाईँ सुरुमा खुम्बु क्षेत्र प्रवेश गर्नुभएको थियो त्यो विषयमा बताइदिनुहोस् न।
सुरुमा भनेको म त्यस्तै हो, अब गाउँघरको दुःखले गर्दाखेरि त्यही एउटा सानो कालो डोको बोकेर अनि यसो आफ्ना कपडा, त्यही पहिला त यस्तै हो। अब पहिला भनेको यस्तै होटलमा बास दिँदैन, अब बास दिए पनि त अलिकति आफ्ना भात भने खाना भनेको उहाँहरूको खानुपर्ने होइन भातमा, अनि हाम्रो खानुहुन्छ कि तपाईँहरूको खानुहुन्छ के के भनेर चाहिँ भन्नुहुन्थ्यो बाटोतिर। तल पाङगम हुँदै अब हामी पाङगम यो यस्तै अब बस्ने अनि यो नाजिङ हुँदै आउँदाखेरि तर हामी त्यति बेला थोरै पिठो बोकेर अनि सानो कालो डोकोमा पिठो आफ्ना कपडा बोकेर यस्तै, अनि भदौको महिना थियो, अनि भदौको महिना अनि त्यस्तै जङ्गलको त्यो ओह्रालमै बास बस्दै आयो। तर बर्खै थियो, अब भदौको महिनामा त बर्खै हुन्छ नि। अनि भदौको महिनामा त्यस्तै बर्खामा हामी नाम्चे आउने आयो। अनि नाम्चे आउने क्रममा आउँदा आउँदै तल छप्लुङ, सुरुमा चाहिँ म छप्लुङ या लाखपन्ध्र दाईको घरमा आउँदा आउँदै उहाँले यतै बस्नुहुन्छ कान्छा भनेर चाहिँ भन्नुभयो होइन। हुन्छ भनेर अब म त्यति नेपाली पनि बोल्नु आउँदैन, मैले भएको कुरो अब एकै ग्लास पढेको पनि छैन होइन। अनि म हुन्छ भनेर चाहिँ त्यहाँ बसेको। फर्स्टमा म महिनाको 300ले बढ्दो रहेछ, अब दिनको 10 रुपियाँले होइन। अनि त्यो लाखपन्ध्रको घरमा बस्यो। अनि त्यो पारी यो छप्लुङ पारी सेङमा बन्ने ठाउँमा बस्यौँ दिनको 10 रुपियाँले। त्यति बेला मलाई केही यो पैसा त मन परिहाल्छ नै, त्यही चामलको भातमै मलाई खुसी थियो। भएको कुरो त्यति बेला चामलको भात खानुलाई त्यही हिजो मैले भनिसक्यो। अनि चामलको भात खानुलाई त दसैँ तिहारै आउनु पर्थ्यो हाम्रो माकुलुङमा होइन। त्यस्तै अब आउँदै अनि त्यहाँदेखि त्यही अब गाउँको दुःखले गर्दाखेरि त्यही त्यस्तै त्यस्तै दिनको 10 रुपियाँले चाहिँ म अब सुरुमा चाहिँ तल छेप्लुङ लखपन्द्रको घरमा बस्यो।
गरिबी थियो।
त्यहाँदेखि केही 1.5 वर्ष बस्यो होला। त्यहाँ 1.5 वर्ष पछाडि चाहिँ फेरि तल मिसलुङ यो छिरिङ भन्छ अहिले हाम्रो तल इन्भेस्ट ब्याङ्कमा काम गर्नुहुन्छ उसको घरमा अनि तल मिसलुङमा आयो। फेरि 20 रुपियाँले दिनको 20 रुपियाँले दिएपछि म त्यहाँ आयो। खै त्यो पनि साथीहरूले मिलाइदिएर, साथीहरूभन्दा पनि एउटा मेरो बेना थियो, मेरो बेनाभन्दा पनि अब अहिले चाहिँ दिदी पनि मरिसक्यो त्यो। अनि डाइरेक्ट उसको हामी बनेको मेरो दिदी पनि बिहा गरेर पनि 3 जना बच्चा भइसकेको थियो। अनि 3 जना बच्चैसँग त्यही 1 महिनामा खतम भएको। पपेलुङमा गएको मेरो दिदी चाहिँ अब उहाँ मेरो बेनाको नाम चाहिँ थानबहादुर भन्छ, उहाँसँग आएर अनि फेरि उहाँले मिलाइदिएपछि म मिसलुङ बस्यो। मिसलुङ त्यही त दिनको 20 रुपियाँले बसेपछि त्यस्तै त्यहाँ बस्दा बस्दै पछि त्यहाँ कति कति महिना बसेर चाहिँ फेरि अरू ठाउँमा त्यही काठ बोक्यो। अनि 1-2 थान 2-3 थान हुँदै काठ बोक्यो। त्यस्तै त्यस्तै हुँदै अब म पछि पछि ठुलो हुँदै पनि गयो। म गाउँबाट आएको 7 वर्ष पछाडि चाहिँ गाउँ गयो। त्यति बेला घर पनि मेरो भट्किसकेको थिएँ। अनि एकजना भाइ र एकजना बहिनी थियो, त्यो पनि आफन्तहरूकोमा बसेको थियो। अनि आफन्तहरूकोमा बसेको पछि 7 वर्ष पछाडि घर गएपछि, तर 7 वर्ष पछाडि घर जाँदा पनि म राति रात परेर मात्रै गएको, म लास लागेर। अब आफ्ना घर नथरको मान्छे हो नि त, त्यही भएर म 7 वर्ष पछाडि घर जाँदाखेरि पनि बेलुका रात परेपछि मात्रै गयो। अनि त्यति बेला म कसकोमा गयो भनेदेखि मेरो कान्छा काकाको घरमा गयो। अनि जेठा दाइ र भाउजू पनि थियो हुनु त होइन, तर अब यस्तै परिस्थितिले अब पहिल्यै यस्तै हो, अब दाइ भाउजू ए भाउजू र देवर नमिल्ने के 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 थियो। अनि र बिचरा भाउजू राम्रै थियो होला, अब म आफै नराम्रो थियो होला नि, कान्छा भाइ र म नै आफै नराम्रो थियो होला। त्यति बेला अवस्था थिएन। अब दाइ भाउजूसँग पनि अवस्था नभएपछि म कान्छा काकाको घरमा गयो। अनि कान्छा काकाले चिन्नै सकेन। अनि एउटा पर्ख भाइ भन्ने अहिले ऊ पनि बितिसक्नुभयो, सानो उमेरमा फेरि करेन्ट लागेर उता इन्डियामा। त्यो कान्छा काकाको घरमा त्यही कान्छा काकाको छोरा सानो छोरेको पर्खदन भन्छ, उहाँले मलाई चिन्यो। अनि भित्र बस्यो काका भनेर म पस्नु त पस्यो, कुकुर थियो, कुकुरको डरले म छिटै छिटै घर त पस्यो। अनि उहाँले ती चिन्नु सकेन। अनि त्यो मेरो भाइ सानो छारेकोले चाहिँ ए यो त हाम्रो काइला दाइ त होइन भनेर चाहिँ चिन्यो। उहाँले चिनिसकेपछि हो म काइला दाइ नै हो भन्यो। त्यहाँदेखि काका काकीहरू पनि रुन्नुभयो। अनि त्यसको भोलिपल्ट नै काकाले यसो पात्र हेरिदिनु भयो। अनि एउटा सानो झोपडी चाहिँ सुरु गर्नु पर्यो त्यही काकाकै घरमा बसेर होइन। त्यहाँदेखि एउटा सानो झोपडी बनाएर बसिरहेको थिएँ त्यति बेला। अनि फेरि यस्तै अब भाग्य भनेको यस्तै हुँदो रहेछ। अब भाग्य कर्मले अब गरिब हरेक गरिब अनि नराम्रो बन्दैन रहेछ होइन।
बुबा आमा बितिसके पछाडि चाहिँ जीवनमा समाउने डाली र टेक्ने हाँगो बाँकी रहँदैन रहेछ होइन?
रहँदैन रहेछ। मान्छेको जीवनमा आमा बुवा नै हरेक हतियार रहेछ। अब गरिबै भए पनि बरु ऋणी भए पनि आमा बुवा भएको जस्तो राम्रो हुँदैन रहेछ। त्यसैले म त्यही बसेर त्यही गरेर एउटा सुरु गर्यो सानो। एउटा फेरि हाम्रो माइला मामाको छोरा नै कर्मी सुरु सिक्दै थियो। उहाँको नाम चाहिँ नारायण बहादुर राई हो, तर हामीले गलकुमे भनेर चाहिँ गाउँमा चिनिन्छ। उहाँले नै एउटा सानो घर बनाइदियो। त्यति बेलाको घरको जेला भएको कुरा खै 1500 कि 1800 मात्रै थियो। सानो यसो भुइँतले घर बनाइदिएर बसिरहेको। अनि बसिरहँदाखेरि तर बिहा गरेर हामी एक सुरुको बुढी, म मेरो दुईवटा श्रीमती हो होइन, सुरुको बुढी। अनि हामी त्यहाँ बस्दा बस्दै बिहा गरेर उँभो आयो। त्यति बेला कान्छा भाइ भनेको त तल नाम्चे साकुरा लसमा आएर बसिरहेको थियो। कान्छी बहिनी मात्रै घरमा छोडेर, कान्छी बहिनी खास 12 वर्षको हामीले छाडेर आएको थिएँ, तर सिकुते त्यो खाना नपुगेको आमा बुवा नभएपछि। अनि त्यहाँदेखि हामी त्यही त त्यो बुढीसँग त हामी नाम्चे आइहाल्यौँ। अनि नाम्चे आएर फेरि त्यति बेला कान्छी बहिनी हामी नाम्चे आएर हामी फागुनमा आएर माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिकसम्ममा हामी तल गएन, तर अलिअलि खर्च त पठाइरहेकै थियो। त्यति बेला ऊ घरमा एक्लै थियो। अनि घरमा एक्लै थियो, तर एक्लै हुँदा पनि तर एक्लै हुँदै गर्दा पनि जेठा दाइ र बाबुजीले अब हेर्नु बाध्य भयो होइन। उहाँले उसकै घरमा लिएर बसिरहेको, तर त्यो हाम्रो मायाले उहाँ यस्तो पल पल सताइरहेको रहेछ होइन। कहिले दाइ बाबुजू आउनुहुन्छ, तर उहाँ अहिले देवी पनि निस्किनु भएको छ मेरो कान्छी बहिनी। हाम्रो स्कुलमा कुलुङ 2 स्कुलको माथिल्लोपट्टि जङ्गलमा हाम्रो कान्छी बहिनी राखेको छ। अनि हामीले यही पञ्चमीमा चाहिँ उहाँलाई देउता के भन्छ बगिदिन्छ त्यही, अब उहाँ देवी निस्केर त्योदेखि त्यही बहिनी चाहिँ बिरामी भइरहेको रहेछ। त्यही पहिला अब फोन सोन छैन, अनि उहाँले चाहिँ उहाँ बिरामी भएको कारणले त्यही आफ्ना आफ्ना छरछिमेक नाताले चाहिँ चिठी लेखेर पठाएको रहेछ मलाई होइन। चिठी लेखेर पठाएको रहेछ। त्यो चिठी लेखेर पठाएको कति 4-5 दिनमा यहाँ आइपुग्दाखेरि त कान्छी बहिनी त सिकिस्त बिरामी भइसकेको रहेछ। अनि मैले त्यहाँदेखि यो पाङबजे, म सुरुमा चाहिँ पाङबजे बसेर तल नाम्चे गएर कान्छा भाइलाई फेरि मैले लो खर्च लगेर जाऊ भाइ, हाम्रो बहिनी त्यो सिकिस्त बिरामी छ अरे भनेर चाहिँ मैले कान्छा भाइलाई पठाइसकेको थिएँ। कान्छा भाइ पुगेको बित्तिकै कार्तिक महिना त्यही दसैँ कि तिहारको बेला ठ्याक्कै बितिसक्नुभयो। मैले पठाएको केही सामान, केही कुर्ता सुलवार अनि पैसा खर्च दिएको बित्तिकै त्यो मेरो माया पनि पायो, ऊ सिद्धियो। त्यही अब आत्मा नै अब सन्तुष्टि भयो जस्तो लाग्यो नि होइन। त्योदेखि त्यो कान्छी बहिनी पनि त्यसरी भयो। अनि पछि त्यस्तो त्यस्तै हुँदै गर्दा हामी यहाँ पाङबजेमा केही वर्ष बस्यो। अनि पाङबजे बस्दा बस्दै पहिलाको मेरो श्रीमतीसँग जस एउटा छोरी थियो, जेठी छोरी थियो, र पनि नाम्चेमा भनेको एउटा बोर्डिङ स्कुल, अहिलेको हाम्रो बोर्डिङ स्कुल हाम्रो प्रिन्सिपल हाम्रो भिकुमार सर छ, उहाँले अझै पनि उहाँले नै चलाउँदै हुनुहुन्छ। र अनि त्यहाँ चाहिँ अनि स्कुल पनि बोर्डिङ स्कुल निस्क्यो। यहाँ पाङबजे स्कुल साधारण ठिकैको मात्रै थियो र यसो छोराछोरीको लागि पनि त गर्नु पऱ्यो नि होइन। र त्यहाँ पाङबजे बस्दा बस्दै एउटा मेरो माइली छोरी चाहिँ खेर गएको, अब जन्मेको बित्तिकै नै अब सास नभएकै जन्म्यौँ। अनि त्यहाँदेखि कुनै फेरि पछि केही यो माइली छोरी अब खेर गएको केही वर्ष 3-4 वर्ष पछाडि चाहिँ फेरि पनि अनि यो अहिलेको कान्छी छोरी, फेरि कान्छी छोरी चाहिँ अहिले मेरो कान्तिपुर स्कुल उता काठमाडौँ पर्छ। अनि कान्तिपुर स्कुल पर्छ। त्यो कान्छी छोरीको लागि, कान्छी छोरी अब घरमा बसिसक्यो। कान्छी छोरी घरमा बसिसकेपछि चाहिँ फेरि मलाई लाग्यो अब सन्तानकै लागि यस्तो गर्ने हो, दुःख गर्ने हो, सन्तानै छैन भने त के को लागि अब हामीले बोल गर्नु होइन। त्यसै त्यही भनेर चाहिँ जेठी छोरीको लागि तल एउटा बोर्डिङ स्कुल पनि राम्रो, उसको आमा पनि रोगी भइसकेको थियो होइन। यहाँ त पुरो तेल लगाइरहनु पर्ने त्यो माइली छोरी चाहिँ खेर गएको कारणले नै ऊ बिरामी थियो। र मैले जस गरी गरी बिरामी भइरहने, बिचरा सर्दी लागिसकेको थियो। अनि त्यो माइली छोरी चाहिँ जुकुलमा त्यो हामी नाम्चे झरेको थियो, ऊ गर्भवती थियो।
ए।
अनि मैले जेठी छोरी बोकेर हामी नाम्चे बजार गएको, यस्तै अफ सिजन असार साउनको महिना थियो। त्यति बेला मेरो श्रीमती चाहिँ बिरामी थियो। अनि रातभरि यो चर्के माइले सुबराम दाईको पसलमा चाहिँ पहिला एउटा हाम्रो लौजे माइला राई भन्नेको भट्टी पसल थियो, त्यहाँ हामी बसेको। अनि रातभरि ऊ एकदम ज्वरो आएर कति हरेक ज्वरो, कहिले चिसो कहिले के के भरि पसिना आएर अनि रातभरि यो सिरक के के खप्ताइदिँदा पनि नमिल्ने भयो, झन् साह्रो भएर बिहानै उठेर मैले छोरी जेठी छोरीलाई बोकेर तल बजारतिर, चर्केमदेखि बजारतिर दामी खोज्नु गएको थिएँ म चाहिँ। दामी खोज्ने क्रममा उहाँ अलिक ढिलै अब बनेको बित्तिकै त कहाँ पाउँछ र होइन सर, अब अरूको हरेक अब कुरा गर्नु पर्यो, त्यस्तै त्यस्तै अब फेरि बेर्दैन, कता कता पल्लो घरमा गयो के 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 भनेर चाहिँ अब खोजिरहँदाको क्रममा चाहिँ मेरो श्रीमती चाहिँ टोइलेट गएको रहेछ। अनि टोइलेट गएकोमा त्यही अब दुर्भाग्य त्यही टोइलेटमै बच्चा जन्मिएको छ, मरिसकेको। अनि सिमेन्टको टोइलेट थियो, फेरि त्यो सिमेन्टको टोइलेट थियो, त्यहाँ सिमेन्टको टोइलेटमा छोरी पनि माइली छोरी पनि जन्मे चाहे त बा खै सास थियो बा थिएन। अब म आउँदाखेरि त ऊ आमा पनि बिहोस, बच्चा त मरिसकेको थियो। अनि कालो दाग बसिसकेको थियो पहिलाको श्रीमती के, मेरो पहिलाको श्रीमती चाहिँ शरण सीता राई भन्छ। अनि उहाँलाई त्यस्तो भएपछि त्यही कारणले उहाँ यस्तो रोगी बन्नु पर्यो। अनि रोगी भयो। अनि रोगी भएपछि त्यही शरीर लागेपछि चाहिँ मैले उहाँलाई उसकै लागि अब त्यही श्रीमती र बच्चै छैन भने त किन सम्पत्ति, के को लागि सम्पत्ति होइन सर। अनि त्यसको लागि हामी नाम्चे झऱ्यौँ। नाम्चे झरेर कान्छी छोरी त्यही त गर्भवती, गर्भमा कान्छी बसेपछि चाहिँ, कान्छी छोरी बसिसकेपछि चाहिँ हामी कान्छी छोरी जन्मिनुलाई नाम्चे झरेको। अनि उहाँहरू जेठी छोरीको लागि फेरि पढाइको लागि नाम्चे होइन, दुवै उसको लागि झरेर हामी नाम्चे र नाम्चेमा उहाँहरू राखेर मैले फेरि फेरोजीमन कैलाश होटल भनेर बन्ने चाहिँ लिएर चलाउँदै बस्दाखेरि उहाँ पछि केही वर्ष यो कान्छी छोरी त्यस्तै जन्मियो, सकुशलै जन्मियो होइन। त्योदेखि कान्छी छोरी जन्मेर केही 3-4 वर्ष पछाडिदेखि फेरि पहिलाको श्रीमतीसँग हाम्रो सम्बन्ध पनि तुर्दै गयो। हुन त यो भाग्यको खेल पनि होला र अब हुन त अब कारण त केही अब एउटा केही कारण बिना त हामी झगडा पनि हुँदैन होइन।
हजुर।
हुन त पहिलाको मेरो खासै भन्नुपर्दाखेरि आफ्नो गल्ती स्वीकार्नै पर्छ। अनि म पहिला यति जलै थियो कि पैसा पनि कमाइरहने, तास खेल्ने, छ्याङ रक्सी खाने, त्यस्तै अब माथि बस्यो अनि तल फेरि झऱ्यो। कहिले कहिले अब 1.5 महिनामा झऱ्यो होला, कहिले 1 महिनामा झऱ्यो होला। अब झर्दाखेरि त्यही खाजा खाएर चर्केमा होटल चाहिँ थियो। चर्केमादेखि बजार त तल अलिकति तलै हो, अनि खाजा खाएर बजार झऱ्यो। अनि फेरि कहिले तास खेल्दै तल आफ्नै जेठानकोमा फेरि दुतेराई मेरो आफ्नै जेठान अहिले सुर्केमा छ, फाप्लुमा पनि उसको गर्छ। अनि त्यही दुते दाइकोमै, दुते जेठानकोमै बसेर तास खेल्यो खायो। अब उहाँहरूले पनि बिचरा जाऊ अनि के हो यसरी भन्नु सकेन होला होइन। अब आफ्नै जवाई अब त्यस्ता त्यस्तो त्यस्तै कारण चाहिँ त्यस्तो त्यस्तो सुरु भएको हो। अनि पछि पछि चाहिँ उहाँ आफै अरूसँगै नाम चल्नु थाल्यो। अनि अरूसँग नाम चल्नु थालेपछि सक्ने क्रममा हामी झगडा भयो। झगडा भएपछि जस हामी टाढो टाढो हुँदै गयो कि टाढो टाढो हुँदै गएपछि ऊ पनि केही हामी सम्बन्ध नभएको 3 वर्ष अलि झन्डै 4 वर्ष झन्डै भयो होला। 3 वर्ष पछाडि पुरै 3 वर्ष चाहिँ 3 वर्ष पछाडि चाहिँ उहाँ अरू यो बसपुरमा, तर यो बसपुरको केटा हाम्रो माकुलुङ माथि माकुलुङ 3 कोही बसाइसराई गरेर जानुभएको त्यो गौतम बहादुरको छोरा, अब उसको थर भन्नुपर्दाखेरि सम्फरू गौतम बहादुरको छोरा एउटा अर्जुन राईसँग उहाँ अब पछि चाहिँ गर्भवती उसको पनि भएछ के। अब गर्भवती त्यही हामी त्यस्तै थकेर बसिरहँदाखेरि भाग्यको खेल पनि होला, त्यही उसको गर्भमा चाहिँ त्यही अर्जुन राईको गर्भ बसेको रहेछ। अनि उहाँहरू भागेर गइसक्नु भएछ। म यस्तै फेरि मेरो यो हात पनि बाँचेको त्यति बेलै बिजुलीको डोरी तान्नु जाँदा यो अनि यो मेरो हात बनेको बाँचिसकेको थियो। अनि फेरि त्यति बेला मेरो जेठी छोरी त यहाँ 5 क्लास पढाएर फेरि काठमाडौँ लगिसक्यो। काठमाडौँ यो मिलन चोक जोसेफ हाई स्कुलमा यसो जे भए पनि अब आफ्ना सन्तान हो होइन, सन्तानको लागि जे पनि गर्नु सक्छ होइन, रगतै दिनु सक्छ नि त। त्यही भएर जेठी छोरी चाहिँ उता लगिसक्यो, कान्छी छोरी चाहिँ यहाँ पढ्दै थियो। अनि कान्छी छोरी पनि लगेर गइसकेछ उहाँ। यस्तै असारको महिना थियो, म ठ्याक्कै यो स्टिल 3 वर्ष भइसकेको थियो, स्टिल लाएर यो जोडेको, यो हात बाँचेको 3 वर्षमा चाहिँ म यो स्टिल पनि निकाल्नुलाई अब फेरि नाम्चे पनि यसो परिवारलाई भेट्नु आएको। त्यति बेला भेट्नु आउँदाखेरि त उहाँहरू त मेरो होटल अरूलाई बेचेर पनि भागिसकेको रहेछ। अनि भागिसकेर थिएन, म हुँदा त त्यो अरू मेरो होटलमा त अरू पो थियो, अनि न परिवार न अनि हरेक बालबच्चा छैन कि।
ए तपाईँको केही थिएन, तपाईँ आउँदा न परिवार?
त्योबाट त्यही अहिले हाम्रो राजकुमार राई भाइले उहाँको श्रीमतीको नाम चाहिँ फुम्ती फुम्ती भन्छ खै, अनि नाम चाहिँ खै त्यही फुम्ती भन्छ। उसको श्रीमतीको नाम चाहिँ राजकुमार, मेरो जवाईको नाम चाहिँ राजकुमार भन्छ। उहाँलाई बेचेर पनि गइसक्नु भएको रहेछ। त्यहाँदेखि त्यस्तो त्यस्तै अब फेरि पछि पछि केही वर्षमा, अनि केही वर्ष भन्दा पनि उहाँहरू असारमा गए। असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुसमा चाहिँ अहिलेको श्रीमती मैले बिहा गर्नु पुग्यो। र पनि मेरा छोरीसँग, छोरी कहिलेकाहीँ काठमाडौँबाट यस्तै बिदामा आउँदै सघाउँदै गर्थ्यो, उसको आमा गइसकेपछि जेठी छोरी होइन। अहिले त्यही जेठी छोरी जस म यो हात बाँचेर हात यहाँ उसमा बोकिरहेर पनि म जेठी छोरीलाई भेट्नु गइरहन्थ्यो र म ऋणमा डुबिसकेको थिएँ त्यति बेला, फेरि आफ्नै कारणले होला होइन। त्यति बेला 25-26 लाख ऋण पनि डुबिसक्यो। अब जेठी छोरी त पुऱ्याइरहनु पर्यो होइन, कसरी जसरी पनि मैले पुऱ्याउनै पर्छ भनेर। तर मेरो छोरीहरूलाई कुनै अभाव नहोस् भन्ने त मनमा थियो। तर म यहाँ बागैकुरो यो सोलुखुम्बुमा आएर एकचोटि पैसा पनि त्यही 62-63 सालमा पैसा 70-80 लाख पैसा थियो, त्यो त्यही 3-4 वर्ष नमिल्दाखेरि, परिवार नमिल्दाखेरि त्यो सिद्धिएर पनि अनि फेरि यो त्यही त 72-73 सालसम्ममा त म 27-28 लाख बिक्रिसकेको रहेछ ऋणमा।
ऋणमा।
त्यही त पागल भयो, त्यही पोखरा काठमाडौँ त्यही परिवारसँग मिले पो मन दुःख छ। अनि छोरीलाई चाहिँ तर मैले अभाव चाहिँ गरेको छैन जस्तो लाग्छ। तर म त्यत्रो ऋणमा डुबे पनि म यो सोलुखुम्बु मेरो नाम्चेको साहु हो, मेरो आफ्नै साहु, अब म साहुदेखि म तर जे होस् भाग्नु चाहिँ भागेर हिँडेको सर, चढ्नु चाहिँ चढेन जिन्दगीमा। अब म भागेर हिँड्यो, अब एकचोटि भए पो पछि दिन्छु, अब दुईचोटि भए पो पछि दिन्छु भन्ने म भागेर पनि हिँडेको, मुख छोपेर भएकै कुरा हिँडेको होइन। तर अहिले म सबै तपाईँहरूको आशीर्वादले ठिकै छ। मेरो छोरी पनि 12 सिद्धिएर अब अहिले उता के भन्छ जापान गएको, अब त चैत 7 गते पर उडेको, यसपालि त अब चैत त अब त आज त 21 गते पुग्यो होइन, एक वर्ष बढी भइसक्यो। अनि जेठी छोरी जापान छ, अनि कान्छी छोरी त्यही कान्तिपुर स्कुलमा पछि फेरि उसको आमाले लगिसक्यो। कान्छी छोरी पनि तलैबाट जिक्रो गरेर चाहिँ पर दिदीसँगै केही वर्ष चाहिँ राख्यो होइन। त्योदेखि अहिले चाहिँ कान्छी छोरी चाहिँ काठमाडौँ कान्तिपुर स्कुलमा पढाउँछु। अनि अहिलेपट्टि मेरो त्यही एउटा जेठा छोरा हो, अनि जेठा छोरा चाहिँ नाम चाहिँ पढाइरहेको छु। यसपालि काठमाडौँ लाने हाम्रो सल्लाह थियो। अहिले स्कुल चाहिँ हाम्रो सागर ससुराले मिलाएको थियो, तर अलिक उसले त ठुलो ठुलो 3-4 क्लास पढ्ने भनेर चाहिँ मिलाएको रहेछ। अहिले मलाई कति छ, कति मेरो नाति चाहिँ कतिमा पढ्छ भनेर उहाँले सोद्धाखेरि त भर्खर यसपालि 1मा जाने हो भने ए ल त्यसो मैले त उहाँलाई 3-4 क्लास पढ्ने भनेर पो मिलायो भनेर चाहिँ ल त्यसो भए त मेरो त सानै छ भनेर खै यसपालि अब भएन। त्यसैले मलाई अब यसपालि चाहिँ काठमाडौँ नहुने भयो, अगुम चाहिँ छोरालाई पनि काठमाडौँ लाने। अब त्यसैले सबैको आशीर्वादले मलाई अहिले ऋण पनि छैन भनौँ। अब जति छोरी त्यति भविष्य गर्दै ठिकै छ, ऋण पनि छैन, अब पैसै पनि छैन। अहिलेसम्म बाँचिरहेको छु म सोलुखुम्बु यो पासाङलामु गाउँपालिकामा। भन्नुपर्दाखेरि अब उहाँ यहीँको बासिन्दाले पनि भएकै कुरा मलाई तिमी नराम्रो यस्तो उस्तो पनि बनेको छैन, अरूसँग केही होला अब जे होस् मसँग त्यस्तो भनेको छैन। अहिलेको यहाँको बासिन्दाले पनि ठिकै छ मलाई अहिलेसम्म चाहिँ त्यस्तो केही एक बढी पनि बनेकै छैन। यहाँ हाम्रो राष्ट्रिय निकुञ्जले पनि अहिलेसम्म चाहिँ भएको कुरा यही अब हेडक्वार्टर त तल भइहाल्यो नि, यहाँको राष्ट्रिय निकुञ्जलाई पनि मैले नै रासन पानी पनि दिइरहेको छु। तर म त्यस्ता गल्ती पनि गरेको थिएन अहिलेसम्म भएको कुरो। तर म त्यही 24 वर्ष भइसक्यो यहाँ राष्ट्रिय निकुञ्जले के के दाउरा खोल्नु बेला कसैले यो काँचो टिप्यो, के के काँचो काट्यो भनेर चाहिँ कसैको भान्सा समाइदिने, कसैले के के यता अफिसतिरै बोलाउने त्यस्तो भएको छ। म अहिलेसम्म त्यस्तो पनि भएको छैन, त्यसैले ठिकै छु भनौँ। हजुर त्यति हजुर सर।
अनि खुम्बु पासाङलामु गाउँपालिका चाहिँ तपाईँ आउँदाखेरि कस्तो थियो यो ठाउँहरू?
यो ठाउँ पहिलाको भन्दा धेरै नै अहिले सबै सुध्रिसके पनि राम्रै भइसके पनि। पहिला त त्यही अब म आउँदाखेरि त खासै यहाँ बाहिरको मान्छे त्यति थिएन सर।
थिएन।
बाहिरको मान्छे त एकजना यो कमल राई हाम्रा सलेरी बस्छ है, माकुलुङ दुईको कमल राई छिरेको थिए। अनि र त्यही लौजे माइला भन्ने छेसकामको अहिले धर्मगुरुमा पनि गएको थियो छ। अहिले चाहिँ त्यो लबुजे नेसनल पार्क चाहिँ उहाँले चलाइरहेको थियो। हाम्रो राई त्यति थिएन, हाम्रो राई त्यति थिएन।
हजुर।
अनि बाहिरको मान्छे राईभन्दा पनि कुनै बाहिरको मान्छे सिर्फ एउटा उता बक्सीले भन्ने चाहिँ यो पाङबजेमा थियो कि उता नुनथलाको बक्सिलातिरको रहेछ, नुनथलामा पनि जग्गा जमिन भएको यो बक्सीले भन्ने बाहिरको थियो। तर अहिले भनेको चाहिँ खासै भन्नुपर्दा हामी बाहिरकै यहाँ भरि पनि छ होइन। हाम्रो यहाँ बासिन्दाभन्दा त खासै यो बाहिरकै मान्छे होटल भाडामा भयो, अब भाडामा आस्ने भयो। अहिले त पहिला पहिला त अलिक सक्ने सक्ने मात्रै आउँथे, अहिले त बुढो मान्छेहरू पनि आउनु थाल्यो। त्यो काका काकी पर्ने त्यो अलिक बुढोसँग केही गजाङ गुजुङ डिस्कस परे पनि हाम्रो यही काठमाडौँ हरेक यही इन्डिया सबै यही ठाउँमै बुढा पनि आउँछ, बुढी मान्छे पनि आउँछ। हामी ठिकै छ अहिले पहिलाको भन्दा त फेरि बाहिरकै मान्छे भरि पनि भइसक्यो। तर पहिलाको भन्दा जस अहिले नै सबै ठोक राम्रो भइसकेको थियो।
विदेशीहरू पनि पहिलाभन्दा अहिले अलिक बढी आउँछन् होला।
यो त सर खै पहिलाको भन्दा अहिले बढी आएको भनौँ, किनकि म पहिला लबोजे शेर्पालसमा पनि कुक गरेको यो 53-54 सालतिर। त्यति बेला अब होटल भनेको त्यहाँ नेसनल पार्क, तल अल्पाइन अनि यो एबभ the club Sherpa lodge चारवटा मात्रै होटल थियो। त्यति बेला पनि ठिकै छ, प्याकै थियो। अहिले जति त्यत्रो होटल तपाईँ अब गएर हेर्नु सक्नुहुन्छ होइन। त्यत्रो के गोरक्षे पनि उता यति बनेको छैन, त्यो एभरेस्ट इन बनेको छैन, सबै त्यत्रो होटल बढ्दा पनि कुहिरे प्याकै छ। पहिला थोरै होटलमा पनि प्याकै थियो, तर झन् मान्छेले भन्छ तर पहिलाको जस्तो भए कस्तो राम्रो हुन्थ्यो, अहिले सिजन के हो के के भन्नु थाल्यो, तर पहिलाको भन्दा झन् साह्रो आउनु थालेको छ। किनकि अब झन् होटल भरेको थियो नि त।
प्रचार प्रसार पनि बढ्यो, होटल पनि बढ्यो होइन?
अनि त्यही हो सर, पहिलाको भन्दा त झनै साह्रो आइरहेको।
हो।
अनि किनकि यहाँ घर त भरेको, कोठा होटल भरेकै भरेको छ। अब त्यत्रो अहिले पनि फुलै छ सिजनमा त। अनि यो पेङबोजु हेरौँ न, यहाँ हाम्रो गुर्लोक, हाम्रो कुलबहादुर यो के भन्छ उता नगरकोटको कुलबहादुर दाईको यो गुर्लोकै त्यति बेला बनेको थिएन। अनि फेरि यो पर रिवन्दल यताको राम्रो होटल चाहिँ बनेको थिएन, पल्लोको पुरानोमा त दुईवटा रिवन्दल छ नि। त्यस्ता होटलहरू अब पहिला नबन्दा पनि ठिकै छ, प्याकै थियो। अहिले त्यो सबै त्यो माथि हेर्नु न, पेङबोजेमा दुईवटा तिनवटा होटल थप्दा पनि अहिले प्याकै छ, तर पहिलाको भन्दा चाहिँ पर्यटन चाहिँ अहिले बढी आएको म चाहिँ भन्छु भएकै।
बढेको छ। अब यो पर्यटनमा पैसा त छ होइन, चाहिँ खुम्बु क्षेत्रमा चाहिँ काम गर्दाखेरि, यहाँ व्यवसाय गर्दाखेरि पैसा त राम्रै कमाउनुहुन्छ भनेर भनिराखेका हुन्छन् मानिसहरूले, अनि देखिन्छ पनि, त्यो पैसा कमाइएको पनि देखिन्छ होइन, तर दुःख चाहिँ कति छ त्यो पैसा कमाउनका लागि?
अँ सर, हजुर सर, हजुर हजुर सर, हजुर। पैसा कमाउनु त के तपाईँको यहाँ दुःख नगरी त अनि कहाँ सुख हुन्छ र भन्ने जस्तै अनुभव त
तपाईँको अनुभव बताउनुहोस् त। तपाईँ त चामलको भात खाने न्युले चाहिँ छिर्नु भएको थियो खुम्बु क्षेत्र होइन, अब आज आफैले चाहिँ होटेल पसल सञ्चालन गरिराख्नु भएको छ, कति दुःख छ यो सञ्चालन गर्नको?
हो, भएकै कुरो त्यही हो। यो धेरै दुःख छ सर। अब भएकै कुरा यो सोलुखुम्बु यो पसङलाम गाउँपालिकामा एकचोटि म आइसकेर नै दुईचोटि चाहिँ यस्तो भयो। अब एकचोटि त्यो भूकम्प आइदियो, त्यति बेला पनि केही वर्ष 1.5-2 वर्ष ग्याप भयो, त्यसमा पनि हामी बसिरहेको थियो।
आइदियो।
अनि फेरि अहिले त्यहाँ पछाडि यो फेरि यो लकडाउन भयो, कोरोना आयो, कोरोनामा पनि हामी तर बसिरहेको थियो।
कोरोना आयो, लकडाउन।
तर अब त्यो धेर थोर साउले पनि कुनै कुनैले अब कुनै मन हुनेले आधी तिरायो आधी छाडिदियो, कुनै नहुनेले अब पुरै पनि तिरायो होला। तर मलाई पनि यहाँ हाम्रो मेरो घरपट्टि चाहिँ खुम्जुङको लाक्पा छिरी शेर्पा हो, उहाँ चाहिँ तल त्यही अस्ट्रेलिया तलै बस्नुहुन्छ। अब केही वर्षमा केही 1.5-2 महिनामा त यहाँ नेपाल आउनुहुन्छ। अनि तर म यहाँ बसेकै 7 वर्ष भइसक्यो। तर सर पहिलाको भन्दा ठिकै छ अहिले। जस मलाई पनि यहाँ लकडाउनमा मेरो घरपतिले मलाई त्यति पेलेको थिएन, जति भएको ल्याउन ठिकै छ, अब छ भने ल्याऊ, अब छैन भने के गर्ने, अब खै हामी पनि त्यत्रो दुःख गरेर घर बनाएको अमृत दाई के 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 भन्नुहुन्थ्यो। तर मैले सिजनको कहिले 50,000 पनि दिन्थ्यो, अब भए पो होइन, जति कमाएको त तर दियो, अनि नकमाएको त के अब नसक्यो के गर्नु। तर ठिकै छ अहिले हाम्रो मेरो त घरपति राम्रै छ। कमाउनुलाई साह्रै गाह्रो, साह्रै गाह्रो छ। र पनि म एउटा उदाहरण यहाँ रोगी पनि भइसकेको छु। म अब हप्ता 15मा पुरो बिरामी भइरहेको, तल नाम्चे अस्पतालमा पसेको, त्यो कोरियन अस्पतालमा पसेकै पर त त्यही छोरी चैतको 7 गते ओह्राएपछि अब हामी 11 गते आइपुग्यौँ। 11 गते आइपुगेर अर्को हप्ता त म फेरि हेली जात्रा गरेरै काठमाडौँ यो कान्तिपुर के भन्छ कान्तिपुर होइन, यो चुचेपातीको इस्तुबा अस्पतालमा हाम्रो सागर ससुराले त्यही भर्ना गरिदिएर मलाई जस त्यही त्यसको। तर त्यहाँबाट आएर पनि दुईचोटि बिरामी भइसक्यो। म फिक्स यति बाँच्छु भन्ने पनि ऊ छैन मसँग, म रोगी भइसकेको छ। यो पैसाको निम्ति, छोराछोरीको निम्ति, अब सन्तानको निम्ति हो कि होइन। ल अहिले तल छोरी त जापान पठाइसकेँ नि, मान्छेले त भन्नुहुन्छ मेरो साथीभाइ यहाँको हाम्रो बासिन्दा साथीहरू होइन, उहाँहरूले त भन्नुहुन्छ तपाईँ त के दुःख गरिरहनुहुन्छ, हिजो तपाईँ मेरो हालत हेर्नुभयो, अहिले चाहिँ म बजार जानुलाई तर यो लुगा अहिले यति राम्रो फेऱ्यौँ, तर म फेरि अझ बारी लाउँछु, मैदाको बारी, चामलको बारी, के के को त्यो मासु काटेर बारी, झप्केको बारी, भोलि झप्के बारी बोकाएर आउँदाखेरि त त्यो हिजोको हालतै मेरो यस्तै भइसक्छ। मेरो दुःख छ सर।
हजुर।
अब त्यही भएर म रोगी पनि छु, त्यही भएर अब मेरो अब खोइ अब जेठी छोरीसँग पनि म रोगी छु। अब छोरा भए त मैले छोरा भयो भने त म छोरी तिमीहरूलाई पढाउँदा नै म यस्तो रोगी भइसकेको हो। ल पैसा जति कमाएको मलाई पठाउनु पर्यो र तिमीहरूकै लागि हो भन्नु पर्थ्यो, छोरा मान्छे हो भने। हाम्रो छोरी मान्छेलाई चाहिँ कसैले दाइजो दिँदैन। त्यसैले मैले पहिला पनि छोरी अब म पढौँ कि नपढौँ पापा, अब तपाईँ पनि पहिला अब छोरी मान्छे त तर भएको कुरो अलिअलि त मनकारी त हुन्छ नै। मैले त्यति बेला तर पढ्नुपर्छ, परेकै तिमीहरू छोरी मान्छेको त परेकोमा पराइदिएको मात्रै निजी सम्पत्ति हो, हामीले तिमीहरूलाई दिने केही सम्पत्ति छैन, त्यही परेको मात्रै निजी सम्पत्ति छोरी पर्नुपर्छ भने म अब जति दुःख परे पनि, म बिरामी भए पनि, हात भाँचे पनि, म यति अवस्था अब तपाईँहरूको आशीर्वादले अहिलेसम्म ठिकै छ। त्यही त रोगी एकदम म चाहिँ मेरो यति बाँच्छु भन्ने मेरो फिक्स छैन सर।
जस्तै अब तपाईँ यहाँ खुम्बुमा आउँदै गर्दाखेरि यहाँका स्थानीयहरूको साथ सहयोग चाहिँ पाउनुभयो कि पाउनु भएन, कस्तो पाउनुभयो उहाँहरूको साथ सहयोग?
साथ सहयोग भनेको म अरू साथीहरूले जे बोले भने पनि, अरूसँग जे परे पनि मलाई साथ सहयोग चाहिँ यहाँ शेर्पाईको साथ सहयोगले यति आएको भएको कुरा त्यो हो। त्यसरी बस्दा बस्दै अब पहिला अहिलेको बुढीसँग बिहा गरेर पुस महिनामा हामी माथि फेर्जेमन कैलाशदेखि गाउँ झऱ्यो। गाउँ झरेर माघ महिनामा सैनो फेऱ्यो। सैनो फेरेर फागुनको 2 गते हामी उँभो आउने क्रममा फागुनको त्यही 27 गते सैनो फेरेर 28 29 थियो, खै 28 29 गते मेरो माथिको होटल फेरि जलिसक्यो। दुर्भाग्य त्यो एउटा शान्ति राई भन्ने मेरो भतिजी छ, त्यो उहाँले चाहिँ भट्टी पसल गरेको, त्यहीदेखि आगो सल्केर जलिसक्नुभयो। त्यहाँदेखि पनि त्यही म बिहोस हुनु पुग्यो गाउँमै। अब मेरो बुढी भनेको बिचरा त्यति बेला 19 वर्षको मात्रै थियो रहेछ होइन। अनि उहाँ त बच्चै भनौँ न, म त अब मभन्दा कति 19-20 वर्ष सानो हो। अनि उहाँले के हो के भएको अनि यस्तो गरेर हुन्छ, अनि खै म अब के गरौँ, अब गल्ती गऱ्यौ, अब तिम्रो अब बच्चाहरूको भविष्य त त्यस्तै हो, अब छ अब तिम्रो भविष्य पनि बनाउनु त पर्ने थियो, तर मैले सकेन भनेर म रुँदै म बेहोस भयो। अनि किनभने अब पैसा छ भने त त्यो घर जले पनि अर्को होटल खोल्नु सक्छ। अब म ऋणमा डुबिसकेको थियो, अनि ऋणमा डुबिसकेको थिएँ र भएको कुरो मैले उहाँलाई यस्तो दुःख गरेँ, जस म बेहोस भयो। अनि अब उँभो पनि नजाऊ होला, अब के गर्ने म यो, अनि के गर्ने त, अब उँभै नजाने भए चाहिँ अब पेसा के गर्ने भनेर उहाँ श्रीमतीले, अहिलेको श्रीमतीले बिचरा सोध्यो। अनि त्यति बेला खै म केही भन्नु सक्दैन भनेर म केही भन्नु पनि सकेन। ल जाऊ, कहाँ त्यो त जानुपर्छ नि, अब तिमीले त मान्छे चिनेको छ, पासाङ लामो गाउँपालिका त्यति बेला चाहिँ पासाङ लामो गाउँपालिका भएको छैन, आएको सोलुखुम्बु त्यही नाम्चे गाविस, यसो खुम्जुङ गाविस पर्थ्यो।
खुम्बु।
अनि तिमीले त माथि मान्छे चिनेको छ हजुर भनेर त केही हुन्छ कि, जाऊ न भनेर हामी हिँड्यो है। हामी ठिकै छ त्यसो भए जाऊ भनेर हामी सलेरी भर्खर तल दिप्ली, त्यति बेला दिप्ली वारी मात्रै थियो, पारी तरी माकुलुङपट्टि चाहिँ तरिसकेको थिएन रोड चाहिँ। अनि ठ्याक्कै दिप्लीमा गाडी चढेर सलेरी सागर ससुराकोमा आएर 1-2 दिन बसेर फेरि उता तक्सिन्दो यो नुनथाला हुँदै अब जोबिङ हुँदै हामी बुढाबुढी आयो अहिलेको बुढीसँग। त्यहाँदेखि बिचरा म के भन्नु चाहन्छु भने बिचरा म अहिलेको मेरो बुढीलाई जे बोले पनि तर उसको बोल्ने ऊ नै त्यति नै होला, अब सोच्ने ऊ नै त्यति नै होला, मलाई अब ठिकै जस्तो लाग्छ। उहाँ आएर म यतिको जे होस् एउटा उहाँले नगरिदिए पनि एउटा लग लागेको जस्तै पनि मेरो छोराछोरीलाई पढाउनु सक्यौ र अब ऋण तिर्नु सफल भयो होइन सर। त्यसैले म उहाँ मेरो श्रीमती अहिलेको श्रीमती जलिमाया राईलाई पनि म त्यस्तो नराम्रो भन्नु चाहन्न। उहाँलाई जति उहाँले बोल्नु, अब मसँग श्रीमान श्रीमतीको उहाँले बोल्नु तरिका नआउला, तर म यहीमा खुसी छु। तर कहिलेकाहीँ अब उहाँको यति नै होला, म दिमागै अब कहिलेकाहीँ थाकेको बेला पनि कराइरहने, उसलाई पनि यहाँ दुःख हुँदाखेरि कहिले फेरि अलिकति बसेर आउँदा पनि फेरि राम्रै गरिरहने उहाँको बिचरा स्वभाव नै त्यति नै होला भनेर म उहाँलाई चाहिँ भन्छु बिचरा। तर त्यही उहीँ नआएको भए म यति उसमा पनि आइसक्दैन। र पनि मेरो मुख्य भगवान्, मेरो भगवान् चाहिँ फर्स्टमा चाहिँ भएकै कुरो ऊ थुक्ला अहिले तपाईँहरू गइरहनुहुन्छ याक्लसको साउजी छिरिङ लाक्पा शेर्पा फोर्चेको यहाँ हाम्रो पाङबजेको गर्जवाई, उहाँले मलाई बट्टी बसल दिएर नै अलिक लाखको कारोबार गर्दै गएको हो। यहाँ पाङबजेमा त सानै त्यही अब होइन, त्यो होइन, सुरुमा चाहिँ होटल जलिसके पछाडिको त पासाङ कामी शेर्पा मेरो भगवान् चाहिँ त्यही खुन्देको पासाङ कामी शेर्पा, उहाँको होटल चाहिँ माथि स्नालाइन लज गोरखसेप हो, उहाँ हो मेरो भगवान् चाहिँ।
तपाईँको त्यो होटल जलिसके पछाडिको कुरा हो यो है? गोरखसेप।
त्यही होटल जलिसकेपछि त्यही ठ्याक्कै हामी अघि म भन्दा भन्दै मैले भन्दा भन्दै अरू अरू कुरामा पो जलिसक्यो मैले। अब जे होस् त्यस्तै आएर हामी ठ्याक्कै लुक्ला आएर बुढाबुढी नै माथि हेलीमा लबुजे आयो, लबुजेबाट हामी झऱ्यौँ। हिउँ पनि अलिक परिरहेको थियो त्यति बेला। हाम्रो पासाङ कामी शेर्पा पनि आइपुगेछ काठमाडौँबाट। अनि त्यति बेला हामी चाहिँ त्यही एक यस्तो एउटा अग्लो घर चाहिँ जलेको यस्तो बुइताले चाहिँ जगाइदिए साथीहरूले। तर सिसाहरू सबै फुटेर त्यही सिसाभित्र त्यो सिसा फुटिसकेको भित्र ताल ताल खोलेर चाबी खोलेर र आफ्नो झोला सोला चाहिँ उता राखिसकेको थियो हामी।
त्यही जलेकै घरमा।
जलेकै घरमा के गर्नु। अनि त्यहाँदेखि बाहिर निस्किएर त्यो शान्तिको पल्लो पछाडि गेल्जे भन्ने फेरि मेरो सार दाजु पर्छ, उहाँकै भट्टी पसलमा हामी आगो ताप्दै अब यसो मनमा त कस्तो नमिठो भइरहेको, आगो ताप्दै बसिरहेको। त्यति बेला उहाँ पासाङ कामी शेर्पा आइपुगेछ। अनि खै अमृत, अनि सधैँ तिम्रोमा बस्थ्यो म बास, आज त घर त छैन त भन्छ। अनि छैन दाइ भन्यो, यस्तो उता खै हेर्नु जाउँ न भनेर हेर्नु गएको। अहिलेको मेरो श्रीमती पनि रोयो। अनि म अमृतसँग बिहा गरेर यस्तो भयो रहेछ साउजी, हामी त अब त बर्बाद भयो, छोराछोरीलाई छोरीहरूलाई पनि पढाउनु सक्दैन, ऋण पनि छ, के के भन्ने क्रममा उहाँले तर पासाङ कामी शेर्पा दाइले मलाई ठिकै छ, अब पहिला मैले भाडामा माग्दाखेरि नदिएको उसको होटल म परेको बेला यति मेरो गुण छ कि, तर मैले उहाँलाई चाहिँ बारम्बार उहाँ आउँदा पनि मैले भन्छु नै, तर सबै साथीहरूलाई पनि भन्छु नै, तर उहाँ म मर्नेसम्म उहाँको गुण तिर्नु सक्दैन। अनि माथि उसको बत्ती पसल मलाई फ्रीमा दिएको, ल आएर माथि ममा बेच न त भन्यो। पहिला माग्दाखेरि नदिएको, पहिला यो मेरो होटल हुँदाखेरि चाहिँ मैले होटल माग्दा नदिएको, पछि त्यस्तो अवस्थामा चाहिँ उहाँले मलाई फ्रीमै दिएको बागोइको गोरखसेपमा बत्ती पसल। उहाँको होटलमा गएर त्यही आधा उधी मेरो ऋण तिर्ने सफल हुँदै गर्दा फेरि मेरो फेरि अहिले छोरा गर्भमा बसिसकेको मेरो श्रीमतीको। अनि उहाँ चाहिँ अब गाउँमै बसेर त्यही छोरा तलै पायो। अनि त्योदेखि मेरो यस्तै भाग्य पनि जे भए पनि म सङ्घर्ष ठुलो र भाग्य जसको पनि एकचोटि भाग्य आउँदो रहेछ भन्ने आफैले महसुस गर्यो। किनकि ठ्याक्कै त्यहाँ तल पासाङ कामी शेर्पा दाइले दिएको माथि फेरि पनि म भाडामा चलाउँछु त भन्नु कि नभन्नु कि भने अब उहाँले फ्रीमा दिएको चिसो, अब त्यो फेरि पनि म बस्छु भन्नु त भाडामै बस्नु भए पनि फेरि म 1-2 वर्ष बस्छु भन्नु सकिएन। त्यस्तै अब हाम्रो मेच जाँदा जाँदै ठ्याक्कै त्यो गोरक्षी पार्टी चाहिँ फेरि त्यही जेस खाली भयो। खाली भएर हामी कति 10 जना जतिले त्यहाँ पहिला त टेन्डर भन्छ, अब त्यही कागज सागज भरेन, मुखकै उसमा विश्वासको त्यही तनले चलाउने हो। एटी पासाङ दाईको तर्फ थियो त्यति बेला, पासाङ दाईको तन थियो त्यति बेला मै जितेको फेरि त्यो गोरक्षेप पार्टी बोर्डर हाउस चलाउनुमा। त्यहाँदेखि त्यही गोरक्षेप बोर्डर हाउस चलाएपछि चाहिँ म जस ऋण पनि टाकटुक तिर्नु सफल भयो। केही 10-15 लाख त्यहाँदेखि नै म ऋण तिरेर 10-15 लाख लिएर म यहाँ दिपुजी यो हाम्रो अहिले बसिरहेकोमा चाहिँ सरेको सर, त्यति हो। त्यसैले म खुसी छु अहिलेसम्म। तर जति म रोगी भए पनि मेरो छोराछोरीको यतिसम्म गरिसक्यो। अब ऋण अरू साहुहरूको ऋण खाएर म मरे पनि अब ठिकै छ, म आनन्दले मर्नु त हुन्छ नि। पछि एउटा उदाहरण, मेरो साहुको ऋण नतिरिकन मऱ्यो भने चाहिँ मलाई मेरो आत्माले शान्ति पनि नपाउने थियो होला जस्तो लागिरहेको थियो। तर अहिले मलाई खुसी छु, त्यति हो, धन्यवाद।
जीवन के रहेछ तपाईँले यत्तिका अनुभव सँगालेर आउँदै गर्दाखेरि?
जीवन भन्ने त सर यस्तै रहेछ, सङ्घर्षै ठुलो रहेछ भने। तर हुनु त मभन्दा बढी मान्छे ऋणमा डुबिसकेको पनि थियो। यो के भन्छ, मभन्दा कम्ती ऋणमा डुबेर पनि यो हाम्रो पासाङ लामाबाट उतातिर जरेको थियो रहेछ, जरेको। कुनै कुनै अब मभन्दा अलिक कम्ती नै ऋणमा डुबेर पनि कुनै अब गर्नु सक्दैन भन्ने खालको यो सङ्घर्ष गर्नु नसक्ने त उँधो लागेको त लागेको लागेकै भयो नि। तर मैले जति ऋणमा पऱ्यो तर सङ्घर्ष गर्यो, सङ्घर्ष ठुलो रहेछ भन्ने आफूले महसुस गर्यो। तर अब चाहिँ म बाबुको 46 वर्ष पुरा भएर 47मा लागिसक्यो। अब चाहिँ म सक्नु पनि सक्दैन, म यहाँ बस्यो भने केही वर्ष होला। अब त्यो मेरो त्यही हो सर। अब जीवन भनेको सङ्घर्षै ठुलो रहेछ अब भन्ने। अब यस्तै पहिला दुःख भए पनि चुनौती आउँदो रहेछ, सङ्घर्ष ठुलो गरे, सङ्घर्ष गरेपछि अलिक सफल हुँदो रहेछ।
चुनौतीहरू आउँदो रहेछ जीवन।
जे होस् म खुसी छु सर, त्यति हो।
खुसी हुनुहुन्छ, जीवनसँग सन्तुष्ट हुनुहुन्छ अहिले।
हजुर सर। अब अहिले तपाईँहरूसँग हाम्रो यत्र हाम्रो पत्रकार सरहरूसँग भेट्ने मेरो अगाडि उसमा थियो रहेछ। पहिला नभए कुनै हो भने मेरो म जति मभन्दा कम्ती हरेकमा दुःखमा परेको मान्छे कुनै कुनै झुन्डेर मर्थे कि, कुनै भागेर जान्थे कि, कुनै जार खाएर पागल हुनुमा पुग्थे कि, तर म सङ्घर्ष गरेँ, तर सङ्घर्ष ठुलो रहेछ भन्ने मलाई अहिले त खुसी छु सर। हजुर
जस्तै जब जब जीवनमा दुःख पर्यो नि, जब जब तपाईँलाई चाहिँ अब मेरो केही पनि बाँकी रहेन भन्ने स्थिति आयो नि, त्यतिखेर आफूलाई कसरी सम्हाल्नु भयो?
हजुर सर, हजुर सर, हजुर। म भनेको त्यति बेला त के तपाईँको राति जति रातको 2 बजोस् कि 3 बजोस्, म आँखा त चुम्मा गरेँ, तर मन त सुतेको थिएन। जति कति अब अलिअलि छटपटी अब के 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 पानी खाए पनि यस्तो वर्किने जस्तो, अनि भात खाए पनि पुरै चित्त नबस्ने, यहाँ अनि पेटै नभर्ने, कता कता कुना कब्जा त पुरै अब भागिरहने, भोकै लागिरहने, त्यस्तो त्यस्तो हरेक म आदि त भएको कुरो मेरो पनि जीवन त मरिसकेको थियो, तर अहिले यतिसम्म आयो, मलाई ठिकै छ, खुसी लाग्छ सर।
छटपटी हुन्थ्यो। सम्हाल्न चाहिँ कसरी सम्हाल्नुभयो त्यो अवस्थामा आफूलाई चाहिँ?
कसरी सम्हालेको मलाई आफैले थाहा छैन सर, तर यति सबैसँग भेट्ने ऊ थियो रहेछ, सबैको आशीर्वादले यति म सम्हाल्नु कसरी सम्हाल्नु
होइन, मान्छे कतिपय अवस्थामा तपाईँले जतिको दुःख खेप्दै गर्दाखेरि होइन, उनीहरू आफूलाई सम्हाल्न नसकेर कोही चाहिँ दिमाग गुमाएको होइन, कोही चाहिँ कता उ गरेको, कोही आत्महत्या गरेको, कोही के गरेको सुनिन्छ होइन।
त्यही भएर त सर। अनि
अनि तपाईँ चाहिँ सबै कुरो सृष्टि गरिसकेर फेरि शून्यमा झरेर पनि फेरि सङ्घर्ष गरेर फेरि शून्यमा झरेर फेरि सङ्घर्ष गरेर तपाईँको त्यो यात्रा देखियो कि जीवन यात्रा त्यस्तो देखियो।
त्यस्तो त्यस्तो हजुर सर,
अनि एकैचोटि पिकबाट चाहिँ जिरोमा झर्दाखेरि कस्तो हुँदो रहेछ, अनुभव कस्तो हुन्छ त्यतिखेरको भनेको?
एकैचोटि पिकबाट तल जाँदाखेरि त मानौ उदाहरण म माथि गोरक्षेमा बस्दै गर्दा पनि मेरो छोरा जन्मेर अब म एउटा हेली हाम्रो दिपक किरण सर क्याप्टेन थियो, माउन्टेन हेलिकप्टर चाहिँ थियो, तर त्यो उदाहरणको लागि म माथि त्यति हाईमा बसिरहेको एकैचोटि तल लोमा झर्दा पनि त जीवै पुरो गलिसकेको थियो नि, हो त्यस्तै त्यस्तै भइसकेको थियो नि मान्छे। तर मलाई यति चाहिँ मलाई खुसी लागेको चाहिँ जस अब सबै ऋण तिर्नु सफल भयो, बच्चाहरूलाई यति एउटा जेठी छोरी त त्यति अब भविष्य अब त पुरै गऱ्यो, त मैले अघि नै भन्यो म अब उहाँले मलाई पैसा दिनु पनि पर्दैन, म जति अलिअलि अहिले भएको कुरा ऋण पनि छैन, पैसा पनि छैन, त्यो अलिअलि थियो भने ऋण बनेको त किन छैन भनिरहेको छु। अहिले सुने पनि मेरो साहुहरूको तल नाम्चेमै कति छ अब तिर्नु पर्ने त सामान, त्यही त सामान, त्यसको सामान छ यहाँ, तर म अहिले तिर्नुपर्ने छैन भन्दाखेरि त मेरो साहुले यसो मेरो म भोलि हामी दुई बोलिरहेको, हामी मिडियम बोलिरहेको के दाइ त नि दिमागमा त पागल भइसक्यो जस्तो लाग्छ होला, तर उहाँको सामान ल्याएको अलिअलि केही बाँकी सेकी बाँकी त छ, तर मेरो पनि सामानको बाँकी उन्ने छ, सामानको पैसा यही छ, तर ठिकै छ, बराबर छ।
त्यो व्यवहार छ।
म मेरो जेठी छोरीलाई पनि म के भन्नु चाहन्छु भने उहाँ पनि अलिक रगी रगी पनि छ र पैसा पठाउनुपर्छ। अब के के अब मैले जस अस्ति एकचोटि डिस्कस पनि भएको थियो, म त्यसमा धेरै दुःख लाग्यो, मलाई पैसा अलिअलि पठाउने थियो, त्यसमा उसको पहिलाको मम्मीले नपठाउनु भनेको रहेछ होइन, त्यसमा हामी डिस्कस भयो, हाम्रो पैसा धेरै छ अरे नि पापा, किन मैले के के भनेर चाहिँ छोरीले आवाज उठाएकोमा मैले उहाँसँग डिस्कस भयो, म रोयो। अनि म रुँदै छोरी अनि तिमीले के भन्नु खोजेको मैले भनेर सिधै बोल्यो, मैले सोध्यौ, मैले केही भन्नु खोजेको होइन, अनि त्यत्रो हाम्रो पैसा छ भने म ठुलो देशै यसो अनि ठुलो देशै गयो भने त जस अमेरिका जस्तो अलिक ठुलो देश गयो भने चाहिँ म पछि छोरा बाहिर बहिनीको लागि भविष्यको लागि चाहिँ राम्रो गर्थ्यौ भन्नु खोजेको मात्रै के के भनेर चाहिँ उहाँले कुरा उठायो। तर होइन, म सुरुमा चाहिँ उहाँले त्यत्रो राम्रो पैसा छ अरे, अनि के पैसा त मैले पठाउनु के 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 उहाँले कुरा निकाल्यो। अनि म अनि त्यहाँदेखि मैले के भन्नु खोजेको तिमीले छोरी, अब म प्रति के चाहन्छ मैले भनेर म रोइहालेको भएको कुरा होइन। अब म दुःख अब रुनु त कति छोरा मान्छे त म एक ठाउँ कति यो परिवारको उसमा पनि म एक ठाउँ गएर रुन्छु। म भएको कुरा अहिलेको श्रीमतीलाई यति हालले छोएको पनि छैन। श्रीमान श्रीमती भइसकेपछि हुनु त पहिलाको श्रीमतीले अब उही सुन्छ होला, तर उही सुने पनि त उहाँले हात लगाएपछि हामी झगडा भयो पहिलाको श्रीमती, तर बाँकी हुन थिएन होला। अहिलेको श्रीमती भनेको मैले यसले छोएको छैन, उहाँले सोधे हुन्छ। तर उहाँ कहिलेकाहीँ हाम्रो कुरो केही नामिठो बोलिदिँदा पनि म हातपात गर्नुभन्दा एक ठाउँ यस्तो रुममा कुनामा गएर रोएर म बिताउँछु। रोएर बिताएर आएर फेरि पनि उहाँलाई अब मनभित्र त कति नमिठो भइरहेको हुन्छ होइन, तर मैले उहाँलाई हात हाल्नु होइन। अब एक ठाउँ कुनामा गएर रोएर चाहिँ आएर फेरि मेरो रिस मरेपछि ल खाना पकाऊ न भन्नु थालिहाल्छु म। अब मनभित्र त कस्तो रिस त नि बन्तिरहेको छ नि, त यहाँ कस्तो गुन्जिरहेको हुन्छ नि, तर अब मै ऊभन्दा पाखो मान्छे, मै बुढो मान्छे हो, मैले ल्याएको उहाँ हो। अब पछि उहाँको अहिले ज्ञान यति नै होला भनेर म अब जति रिस मनभित्र भए पनि बोल्नै मन नलागे पनि लो खाजा बनाइदियो न त भनिहाल्छु नि म। अब त्यस्तै अब कहिले छोरीले पनि त्यसो भन्दा म रोएर पनि म बिताउँछु। अनि तिमीले म प्रति के चाहन्छ छोरी मैले भनेर सोध्यो रुँदै। अनि त्यस्तो मैले केही सोचेको होइन। अनि त्यत्रो राम्रो पैसा छ भने चाहिँ म अमेरिका जस्तो गयो भने चाहिँ त्यही अघि नै मैले भनिसक्यो छोराछोरी
छोरीको पनि अझै राम्रो देशमा जान पाए अझै राम्रो गर्न सकिन्थ्यो भन्ने चाहना हो।
त्यही भन्नु खोजेको कि खै मैले बुझेन। अब तर बारम्बार उसको मम्मी चाहिँ मसँग गइसकेपछि चाहिँ बारम्बार किन टर्चर दिइरहेछ, किन चाहिँ उसको मम्मीको कुरा सुन्ने होइन, हामीलाई छोडेर गइसकेपछि मम्मीको कुरा सुन्ने हो कि म यस्तो दुःख गरेर मैले पढाएपछि मेरो कुरा सुन्ने हो, हो कि होइन सर? मेरो कुरा सुन्नुपर्ने त हुन्छ होला, तर तै म रोएर त्यही बिताएँ। त्यहाँदेखि मैले छोरीलाई अहिले म भन्छु भएको कुरा पैसा पठाउनु पर्दैन र हुनु त छोरीले त्यसो भए म बाहिर बहिनी चाहिँ म पढाइदिन्छु भन्यो, तर त्यो पनि होइन छोरी भएको कुरा म सक्नेसम्म म मेरो कर्तव्य पुरा गर्छु भनेको उहाँलाई। म फेरि पछि यस्तै तिमी जस्तै पछि फेरि यस्तो दुःख गरेर यसरी भविष्य बनाइदिएर फेरि बहिनीले पनि भाइले पनि के तिमीले पढायो, अहिलेको छोरीले त कान्छी छोरीले त ठिकै छ, अब धेर थोर त्यस्तो मनमा सोचे पनि भन्नु सक्दैन होला, छोरी मान्छे अलिक छोरा मान्छे भन्दा छोरी मान्छे कमाउनु हुन्छ। मेरो अहिलेको छोरा मान्छे बा दिदीले त पढायो के तपाईँले के गर्नु सक्यो, के के बनेर चाहिँ मलाई भनिदिन्छ मात्रै म आफैले मेरो कर्तव्य पुरा गर्छु, जति पढेको म बाहिर भने पनि मै पढाउँछु छोरी भनेको छु मैले सर। त्यस्तो म एक एक मुठी यहाँ मेरो सास हुनेसम्म मेरो आँखामा आँसु सिद्धिनेसम्म म गर्छु, तर मेरो म यति बाँच्छु भने मेरो म यति रोगी मान्छे, तर मान्छेले भन्छ कति मोटाउनु भएको अमृता, म मोटाएको होइन, म रोग लागिसकेको छ र यहाँ पहिलादेखि सानोदेखि अब सङ्घर्ष गऱ्यौँ, अब चिसोमा सङ्घर्ष गरेर हरेक चिसो गाडिसकेको मान्छे हो।
सकुन्जेल आफै दुःख गर्छु।
त्यही भएर म कति मेरो औषधि भनेको ल यहाँ ज्वरो भने कति लाखको औषधि खाइसक्यो, अझै कुना काप्जा म केही भइदियो भने अब हाम्रो एउटा मरेर जानु बेला चाहिँ सबै आफ्नो लुगा फाटो सबै सबै त्यो के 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 चाहिँ पठाउँछ कि हाम्रो च्यानमा। त्यति बेला अहिले म मरेर गए पनि मेरो गाउँमै होस् कि यहीँ होस् कि नाम्चे मेरो एउटा सानो स्तर छ त्यहीँ होस् कि, तर कुना काप्जा हेऱ्यो भने चाहिँ तर मेरो औषधि मात्रै कुना काप्जा भेटिन्छ, मेरो यति औषधिको पोका औषधिको मात्रै कुना काप्जा भेटिन्छ। म रोगी भइसकेको मान्छे, अनि त्यही भएर मलाई चाहिँ ठिकै नै लाग्छ जे भए पनि सर। हजुर हजुर सर, धन्यवाद सर।
हस्, तपाईँसँग मिठो कुराकानी गर्न पाइयो, आफ्नो अनुभवसँग साँडिदिनु भयो, धन्यवाद है हजुरलाई।
हजुर thank you sir, तपाईँसँग भेट्नु पायो, धन्यवाद। अनि म खुसी लाग्यो तपाईँलाई, अनि हजारौँ म आशीर्वाद मेरो लाग्यो सर। अब यति धन्यवाद सर।
हस्, धन्यवाद सर, धन्यवाद।
हजुर हुन्छ सर, हजुर thank you.
हस् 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 हस्।